ककनी भ्यू टावर त्यो चाहिँ यताबाट घाम झुल्किँदैछ। पुरा तुवालो लागेर केही नदेखिने, देखिएन त, बादल लागे जस्तो भएर, नत्र त हिमाल सिमाल सबै देखिने रहेछ। हेलो साथीहरू, नमस्ते। म आज पनि आइसकेको छु। आज चाहिँ हामी ककनी हिजो आएको, यहीँ बस्यौँ अनि अब आज हामी निस्किन आँटेको, तयार सयार परिसकेको छौँ। यहाँनिर हुनुहुन्छ है मेरो स्पेसल मान्छे चाहिँ, 17 वर्ष भइसक्यो बिहे गरेको पनि। त्यसकै खुसियालीमा चाहिँ हामी यसो आज हिजै आएको थियौँ ककनीतिर, यसो घुमफिर गरौँ, रमित समित हेरौँ भनेर आएको। अनि
वन जङ्गल हरियाली रमाइलो देखियो।
यसो हरियालीहरू हेर्दै घुम्दै घुम्दै आयौँ, रमाइलो भयो। अब आज अझै बाँकी नै छ घुम्न। अब हामी मन्दिर जान आँटेको छौँ। अब हामी मन्दिर जान्छौँ पहिला त्यहाँनिर, अनि मन्दिरबाट यताउता घुमफिर गर्दै अब बेलुका घर पुग्छौँ होला। अनि म हजुरहरू सामु भ्लगहरू लिएर आउनेछु साथीहरू भन्दै हामी दुईजनालाई के भन्नु, हामी दुईजनालाई शुभकामना नि त,
हो।
हामी दुईजनालाई नै शुभकामना। अहिलेलाई बाई बाई। अब म फेरि देखाउँदै जान्छु तपाईँहरूलाई। ल साथीहरू, अब हामी चाहिँ यहाँबाट निस्क्यौँ रुमबाट। अब रुमबाट रुमलाई टाटा बाई बाई गर्दै निस्किसक्यौँ। अब पर पेमेन्टहरू गर्नु जानुभएको छ बुढा चाहिँ, गरिवरी अनि अब हामी जान्छौँ। हामी अब केही खाएको छैन, अब मन्दिर जाने हो पहिला, अनि मन्दिरमा पूजासुजा गर्ने, अनि पूजा गरेर पूजासुजा गर्ने, अनि त्यहाँदेखि घुमफिर गर्दै हामी निस्किँदैछौँ। म हजुरहरूलाई देखाउँछु। ल भयो, जाउँ। अब हामी चाहिँ मन्दिरतिर गएको, मन्दिर जाने बाटो अलिक अप्ठ्यारो छ, अनि म चाहिँ ओर्लिएर हिँड्दैछु, बुढा चाहिँ जाँदै हुनुहुन्छ बाइक लगेर। अब हामी मन्दिर दर्शन गर्छौँ। मन्दिर दर्शन गर्न अलिक बिहानै आएनौँ कि हामी, चिसो रहेछ यहाँनिर, त्यही भएर अहिले त अब 9 नै बज्न लागिसक्यो, चिसो रहेछ। हामी बेडमै पल्टेर बसिरह्यौँ। अनि बल्ल अब चाहिँ उठेर हामी हिँडेको। हेर्नु साथीहरू, यस्तै रहेछ। यतातिर चाहिँ यस्तो यो माथितिर चाहिँ पुरा पिकनिक स्पोट रहेछ, यता माथि माथितिर पिकनिक खाने ठाउँहरू, त्यो पारी पार्क रहेछ। अब यसमा हामी पार्कतिर पनि घुम्न जान्छौँ। अनि ल यताबाट बाइक कुदाएर बुढा पुगिसक्नु भएछ मन्दिरमा। म चाहिँ यहाँबाट सर्टकट बाटो रहेछ, यहाँबाट निस्किन्छु म चाहिँ। हामी चाहिँ आज हाम्रो एनिभर्सरीको दिन फर्स्ट अफ अलमा मन्दिर दर्शन गर्दैछौँ साथीहरू। वाउ, ल टपमै आइपुगेछ।
त्यहाँनिर अहिले लान्छन् भन, म पनि ल्याइहालेको त फुर्ती भएर।
फुर्ती भएर होइन त। ल ठिक छ, ल ठिक छ, हामी आइपुग्यौँ। मन्दिर दर्शन गर्दैछौँ हामी। अब शिव मन्दिर यही रहेछ मन्दिर चाहिँ।
यस्तो तर मजा भयो, सानो घेरा हाल्यो पाइने रहेछ।
हो आयो। ल
फेरि घोडा अलिकति कराउने।
ओम नमः शिवाय। शिव मन्दिर छ यहाँनिर, शिव मन्दिर। ल मेरो बुढा चाहिँ दर्शन गर्दै हुनुहुन्छ। अब म पनि एक राउन्ड घुमिसकेर चाहिँ आएर दर्शन गर्छु यहाँबाट बसेर। ल ल हामी चाहिँ दर्शन गरिवरी टिक्का माथि लगाइदिनु, अलिक माथि। ल साथीहरू, हामी चाहिँ मन्दिर पनि दर्शन गऱ्यौँ। मन्दिर सन्दिर दर्शन गरेर आशीर्वाद मागेर आशीर्वाद लिएर अनि हामी झर्दैछौँ। अब हामी एक दुई ठाउँ घुम्ने, रमित हेर्ने, कता कता घुम्छौँ म हजुरहरूलाई देखाउँछु है साथीहरू।
अलिकति बाटो लामो
ठिकै रहेछ, राम्रो।
यो कस्तो यो धुप्पी कि सल्लाह हो, यो त लेफमा हुने होइन, यस्तो यो साइड साइडभरि देख्न।
यो धुपी पनि होइन, अर्कै होला,
त्यही त कस्तो है यो त,
अर्कै सल्लाह। सल्लाह त सल्लाहकै जातमा पर्छ।
राम्रो राम्रो खालको क्या यो त, कस्तो कस्तो दामी रहेछ, मन पर्यो। I like this. यस्तो यस्तो ठाउँतिर हिँड्न रमाइलो लाग्छ हौ गाइजहरू। गाइजहरू
त्यहाँभन्दा अझै उँधो त्यो पर त्यो सेतो ठुलो टाटा देखिएको हो।
चोरी चोरी रहेछ। पछि बर्खा टाइममा चाहिँ एकदम दामी हुँदो रहेछ क्या यहाँनिर बस्न, रमित हेर्न, हिमालहरू देखिने रहेछ।
यो पर परबाट बगेर झरेको ठुलो छोपो देखिन्छ नि सेतो।
अनि अहिले त अब हिमालहरू पनि देखेको छैन केही तुवालोले गर्दाखेरि, यहाँ बस्नु पर्यो क्या एकछिनमा। ल हामी चाहिँ यो चौरीमा पनि आइपुग्यौँ।
होइन, त्यो त्रिशुली जाने बाटो त पुरै कच्ची कच्ची पो छ क्या नि।
अनि आएर चाहिँ अब यो रमित हेर्दैछौँ। यहाँनिर म चाहिँ बसिरहेको छु।
यता ऊबाट झोरबाट चाहिँ बरु पक्किरहेछ नि।
तपाईँहरू पिकनिक खान आउँदै हुनुहुन्छ भने ककनी पनि एक नम्बरमा पर्ने रहेछ। ककनीमा चौरीहरू हामी माथि मन्दिरमा गएर आयौँ। अनि हामी त्यो टावरतिर पनि गयौँ, त्यो पर स्तूपा पनि गयौँ। ल हामी चाहिँ स्ट्रबेरी फार्ममा जाने भनेर हिँड्दैछौँ। बाइक नै लगेर जाऊँ कि भनेको, फेरि अलिकति बाटो अप्ठ्यारो रहेछ, त्यही भएर हामीले बाइक चाहिँ त्यही माथितिर राख्यौँ। अनि हामी स्ट्रबेरी फार्मतिर जाँदैछौँ। अब हजुरहरूले स्ट्रबेरीहरू कति छ के छ देखाउँछु।
के रोपेको, के को बेर्ना नि यो मसिनो मसिनो स्याउ हो क्या?
कहाँ खै होला। यहाँ त पिकनिक खान आउनु धेरै ठाउँहरू छ नि त है। पिकनिक खान आउनलाई चाहिँ एउटा डेस्टिनेसन रहेछ यहाँनिर पनि गाइजहरू। हामी चाहिँ स्ट्रबेरी फार्म हिँडेको, तर बाटो कता हो कुन्नी। स्ट्रबेरी फार्मै फार्म रहेछ तलतिर।
होला।
कति चाहिँ हुन्छ ओह्रालो हो।
यो त छ त
ए
त्यो बाटो आउने
उकालीमा पनि हजुर मोटर कुट्दो रहेछ, ड्राइभर दाइलाई छ सलाम, सरर जाउ नरेलमा। हामी चाहिँ स्ट्रबेरी फार्मले जाँदैछौँ। भ्यान्ट्याङ भ्यान्ट्याङ लडेर झऱ्यो होला फेरि डिलमुनितिर। स्ट्रबेरी फार्म त हामी आइपुग्यौँ, थुप्रो रहेछ यतातिर फार्म नै फार्म। तर एउटा सानो नानी भेटेको, उसले हामीलाई उसको फार्मतिर लैजाँदैछ। हामी उसकै फार्ममा गएर चाहिँ स्ट्रबेरी हेर्ने किन्ने भनेर जाँदैछौँ। पुरा त्यो बुढासँग चाहिँ गफ गर्दै गर्दै हिँडिरहेको छ ऊ चाहिँ। उसको भाइहरू अरे मसिनो मसिनो, अनि ऊ रहेछ। अनि तपाईँहरू स्ट्रबेरी किन्न आउनु भएको हो भनेर भनेको बाटोमै भेट्ने बित्तिकै अनि हामी उसकै फार्ममा जाँदैछौँ। फार्म चाहिँ यस्तो छ साथीहरू, ए पुरा पानी लगाइरहनु पर्ने रहेछ फार्ममा। पानी लगाएर बास्ना आयो भन्नुहुन्छ बुढोले। मेरो चाहिँ नाक बन्द भयो कि के हो, मेरो चाहिँ नाक बन्द भयो कि के हो, बास्नै आएन त। कुन फार्म यिनीहरू नै रे त्यो बुनुको। ल अब हामी चाहिँ त्यहाँ कहाँनिरबाट बस्ने ठाउँ छ, बस्छौँ फार्मभित्रै। सकिन आँटेको सिजन
ए सिजन पो सकिन आँटेको यो त।
सार्ने बेला भइसक्यो नि त्यो।
ए है।
यो हामी त भर्खर पो सुरु होला भनेको त।
त्यही त अस्ति होइन, अस्ति कसले अनुसार त भन्दै थियो अब त सिजन सकिन आँट्यो भनेर भन्दै थियो। भन्नु त हो रहेछ क्या र नि त है।
तलतिर चाहिँ होला ठुल्ठुलो
जाऊँ न एकचोटि कताबाट, तर पानीमा भिजिन्छ क्या र, ऊ त पानी लाउँदैन।
पानी त छैन।
ए
तल के अलिक राम्रो छ अरे तल हो 200 अरे।
कसरी दिनुभएको छ केजीको? लगौँ न जाऊँ।
अघि नै त्यो सानो नानीले,
हजुर त्यही त
अघि नै सानो नानीले दाम काटिसके, अरूले त झन् 250ले बेच्छ भनेर भन्नु।
बिचरा। हामी चाहिँ पुरै स्ट्रबेरी खेतीमा चाहिँ छौँ है गाइसहरू।
वाउ,
वा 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 वा। अब चाहिँ सिजन जान आँटेको छ क्या साथीहरू, त्यही भएर हल्का हल्का मात्रै रहेछ। पानी दिनै लगाइरहनु पर्ने क्या र होइन, हो,
लहरा आइसक्यो, बिउ सार्ने बेला भइसक्यो।
ए यो लहरा नै हो रोप्ने अब?
बिउ सार्ने हो।
ए टिप्नु त हौ हामीले।
जहाँ मन लाग्यो टिप्दा नि हुन्छ दिदी मजाले।
हो ल धन्यवाद।
हजुर टिप्नु न, ठुल्ठुलो सानो जस्तो हेरेर टिप्नु।
हजुर हुन्छ, हस् धन्यवाद। स्ट्रबेरी, म चाहिँ स्ट्रबेरी फार्ममा आइपुगेको छु। स्ट्रबेरी स्ट्रबेरी दामी छ स्ट्रबेरी। यहाँ भाइले चाहिँ जताको भए पनि जस्तो भए पनि छानी छानी टिपी टिपी लैजानुहोस् भन्दैछ। अब हामी चाहिँ मजाले टिपेर लाने हो, 2-4 केजी जस्तो। कति आउँदो रहेछ अब सबै टिपौँ। कस्तो रहेछ एउटा खाइ हेरौँ। कस्तो मिठो स्वादको एउटा खाउँ। वाउ।
त्यो त त्यो तपाईँको सानो बट्टामा हुनुपर्ने है।
हजुर प्लास्टिक लिएर आएन त, कहाँ हो र?
हेलो, हेर्नु है साथीहरू पनि स्ट्रबेरी फार्म। म चाहिँ आज स्ट्रबेरी फार्ममा आएको छु। कति धेरैदेखि म कति अस्तिदेखि मलाई रहर थियो कि स्ट्रबेरी फार्ममा चाहिँ आउने, आफै स्ट्रबेरी टिपेर लाने। आज मेरो इच्छा पुरा भयो। अब म मजाले स्ट्रबेरी टिपेर लान्छु घरमा। उफ, फेरि भाइहरूले एकदम सस्तो पनि दिइरहनु भएको रहेछ, मिलाएर मिलाएर सस्तोमा दिनुभएको छ। हजुरहरूलाई पनि इच्छा लाग्छ भने आउँदाखेरि यहाँनिरको फार्ममा आएर टिपेर लान सक्नुहुन्छ।
ककनी आउनु होला, स्ट्रबेरी टिप्नु होला।
ककनी आउनु, स्ट्रबेरी टिपेर लानु, एकदमै एकदमै रमाइलो लाग्यो। तर अहिले चाहिँ अब अलिक 15 दिन अगाडिसम्म चाहिँ एकदमै धेरै राम्रो धेरै थियो अरे भनेर भाइले भन्दै हुनुहुन्छ। अहिले चाहिँ अब सकिन लागेको रहेछ नि त। ल अब ल तिमीले पनि टिप नि त, कस्तो टिप्नुपर्छ अरे? राम्रो राम्रो टिप त ल।
पाकेको पाकेको
पाकेको पाकेको ठुलो ठुलो। तिमी जत्रो छ मेरो पनि नानी घरमा लगेर खुवाउने उसलाई है।
कहाँ हो तपाईँको घर?
हाम्रो घर, हाम्रो पहिलाको हाम्रो पुर्ख्यौली घर त खोटाङ हो होइन।
गाउँ टाढो हो।
अहिले चाहिँ हामी ललितपुरमा बस्छौँ,
ललितपुर कुन ठाउँ बस्नुहुन्छ दिदी?
ललितपुर इमाडोल।
इमाडोल।
म चाहिँ भैँसेपाटी बस्छु।
ए हो र?
ए अनि यहाँ चाहिँ
हजुर।
ए
फार्ममा चाहिँ के टाइम टाइममा मात्रै आउनु हुने?
होइन, म यहाँ मेरो ससुराली चाहिँ हो दिदी।
ए हजुर हजुर। ए ल ल,
म्याम हरियो टिप्नुपर्छ न त उता लाग्छ त प्लास्टिक जान्छ।
होइन, पाकेको टिप्नुहोस् न, अलिक बाइकमा त छिटै हुन्छ।
हामी त बाइकमा लाने हो नि त। अनि तिमी कति क्लासमा पढ्छौ?
तिनमा दिपिका तामाङ।
तिम्रो नाम के हो? दिपिका तामाङ। ल अब हामी स्ट्रबेरी टिप्ने है। ओ बुढा टिप्नु त तपाईँले पनि झोला छ तपाईँसँग? अनि
पर्दैन।
भयो पुग्छ यति भयो त। तर यो पानीले भिजेकोमा पो देखिने रहेछ मजाले। पानीले भिजेको थियो के हुन्छ। यो टिप्दैछिन् हाम्रो लागि स्ट्रबेरी। यो घाँस पलाएको नउखालेको घाँस यो चाहिँ।
उखाल्नुपर्छ अब।
ए तिमी पनि काम गर्छौ? हो। वा यताबाट छ मजाको त। कति केजी लाने हो बुढा? वा हाम्रो स्ट्रबेरी। ल हामीले अर्को माथि झोलामा पनि छ, अब जाँदैछौँ। तिमी साउनी हो?
सानो मान्छेले कि कसले बोकेर? 1 2 3 4 5, 1 2 3
ल ल ल दिनु ल।
बिग्रिन्छ,
4 5।
200 रुपियाँ केजी रहेछ साथीहरू, गाइसहरू।
ए त्यो स्ट्रबेरीको।
यो स्ट्रबेरी चाहिँ एकदमै सस्तो।
अनि यो
ल ल
तिमीले डट कपी किन्ने ल यसले ल। अनि यो तिम्रो भाइलाई, तिम्रो भाइ उता भएको होइन?
तिम्रो भाइ चाहिँ खै?
यहाँ।
ए ऊ हो तिम्रो भाइ?
ए उही हो? ए ल भइगयो, त्यही हो भाइलाई।
ए हो, ए ल ल, भाइलाई र तिमीलाई डट कपी किन्नु ल त्यसले चाहिँ है।
बिग्रिन्छ सालो, त्यो नचलाउ।
ल ए thank you uncle भन।
Thank you uncle.
ल दिदी रानी सर।
हस् हुन्छ हुन्छ भाइ।
हुन्छ हस् भाइ हस्। ल साथीहरू हामी चाहिँ स्ट्रबेरी फार्म गएर स्ट्रबेरी टिपेर पनि आइसक्यौँ। गर्मी भएर झन्डै मऱ्यो म तलबाट यहाँ ऊ तल गएको बाइक नलगेको फेरि बाइक जाने बाटो अलिक अप्ठ्यारो थियो, त्यही भएर घाम लागिरहेछ, तुवालो पनि जस्तै केही देखिँदैन वारिपारि त। अनि त्यहाँदेखि गर्मी भएर आएर अब चाहिँ टक्क पैसा पुछेर अनि क्याप लाएर चस्मा लाएर म चाहिँ रेडी भएँ। अब हामी जान्छौँ माथि तिर गएर हामी खाजासाजा खानु पर्नेछ। अब हामी आज केही खाएको छैन। ल साथीहरू, हामी चाहिँ ककनी थाई मेमोरियल पार्क आइपुगेको छौँ। अब हामी यो पार्कतिर घुमेर हजुरहरूलाई पनि भिजिट गराउनेछु, हजुरहरू पनि हेरेर इन्जोय लिनु होला। अब हामी यहाँ पस्नेछौँ। हिजो हामी उता ककनी view sport and guest house भन्नेमा यो यहाँदेखि उता त्यता बसेको थियौँ। अनि आएर हामी मन्दिर गयौँ, तल चौरीतिर गयौँ। अब हामी ककनी थाई मेमोरियल पार्कतिर जाँदैछौँ। ल म हजुरहरूलाई देखाउँदै जान्छु कस्तो छ। एकदम दामी छ जस्तो छ यार, ठाउँ रमाइलो छ जस्तो छ। ल अब हामी जाँदैछौँ ककनी पार्क। एकनी दुवनी माया बस्यो नि, दुनियाँको आँखा छल्न जाउन ककनी भन्थ्यो, यही रहेछ ककनी भन्ने। गाइजहरू पहिलोचोटि आएको म पनि। खै बाटो छैन त, ए यताबाट त वा सेक्रेट खालको बाटो रहेछ कि सिक्रेट खालको, अन्त बाटै रहेनछ भनेर आएको नि। फेरि यहाँ चाहिँ बस्ने ओर्ने शीतलमा यसो पानी सानी पर्दा दामी रहेछ यार। हेर न्याउली चरी, ओ my god, oh my god, oh my god. न्याउली रोयो त्यो पारी वनमा, किन होला सतायो नि हो तिम्रै मायाले। अस्तितिर चाहिँ गुराँसहरू पनि फुलेको रहेछ, गुराँसको बोटहरू पनि रहेछ। अहिले त गुराँसहरू सब सुकिसक्यो। ल साथीहरू, हामी चाहिँ पार्कभित्र पसिसकेको छौँ अनि घुम्दैछौँ, हेर्दैछौँ पार्कको नजरियाहरू कस्तो कस्तो रहेछ भन्ने कुरा। न्याउली चरीको आवाज एकदम मिठो कराइरहेको छ न्याउली चरी। हजुरहरूले पनि हेर्नु होला, म हजुरहरूलाई पनि देखाउँछु। यहाँनिर धारा रहेछ, म हात धुन्छु यहाँनिर।
त्यो अघि हामी बसेको होटलमा चाहिँ डढेलोको कस्तो डर रहेछ नि।
धारा कस्तो मजाको स्ट्रबेरी छुको तल टिपेको हात पुरा कालो भइरहेको थियो कि गाइजहरू। वा कस्तो दामी पानी यार। ओ बुढा, कस्तो मिठो चिसो कस्तो मजाको पानी क्या, धारा रहेछ।
दुख्छ अनि
हजुर
यसले घाँटी दुख्छ अनि
मैले खाइनँ खान त। सम्झनाले सतायो के गरौँ। ठिक छ, हरियाली मनपर्ने प्रकृति प्रेमीहरूको लागि जो ककनी रमाइलो रहेछ। हजुरहरू पनि आउन सक्नुहुन्छ गर्मी टाइममा। चट्ट गर्मी टाइममा चाहिँ ठिक हुन्छ, तर यो ठाउँमा जाडोमा भन्दा पनि है, जाडोमा त जाडो हुँदो रहेछ नि त। मलाई अहिले नै त हिजो बेला कस्तो चिसो भएको थियो, त्यही भएर गर्मी टाइममा चाहिँ ठिक छ, ठिक गुड छ, गुड। अब शनिबारको दिन भए चाहिँ अब धेरै मान्छेहरू हिजो चाहिँ थियो, हिजो त टन्न थियो नि है मान्छेहरू। हामी अन्त बजारै जस्तो थियो नि, त्यो तल गेट वरिपरि पुरा स्ट्रबेरीको रक्सीहरूको व्यापार मेला थियो हिजो, टन्न थियो मान्छेहरू, बाइकको पार्किङहरू धेरै थियो। अनि आज चाहिँ अब सन्डे,
हामी मात्रै
त्यही भएर हामी मात्रै भयौँ, किनकि सन्डे आज हाम्रो स्पेसल डे थियो, त्यही भएर हामी चाहिँ घुम्न आएको, पार्कमा घुम्यौँ, हेऱ्यौँ, हिँड्यौँ। अब हामी ला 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 ला। त्यसपछि गएर सम्झिँदाखेरि यो पलहरू एकदमै मिठो हुनेछन्। खोजे
पार्टीमा फोटो खिचेर पछि पार्टीमै बस्ने हुन्छ हौ।
ओ my God, यतै खिच्दौँ नि त, यतै खिचौँ ल बिचमा।
कति खिच्ने अघि नै खिच्ने।
यस्तो छ है गाइजहरू, मेरो बुढा चाहिँ। म चाहिँ भोलि पर्सि एउटा फोटोग्राफर हायर गर्छु जिन्दगीमा।
यो शुभकामना छ है।
चट्ट एउटा फोटोग्राफर साथमा लिएर हिँड्ने हो, बनी बनी फोटो खिच्ने हो। के गर्नु, अब आफ्नो साथमा भएको बुढाले नखिचेपछि के गर्नु, त्यस्तै लिएर हिँड्नु पर्यो नि होइन गाइजहरू। यसको बारेमा तपाईँहरूको के सल्लाह सुझाव राय छ हजुरहरूले कमेन्ट बक्समा प्लिज कमेन्ट गरिदिनु होला। र हामी चाहिँ पार्क घुमिसक्यौँ, चट्ट एक चरण लगायौँ घुमेर हेऱ्यो, रमित हेऱ्यो, घुम्यो।
तैँले चप्पल कोल्टे टेकिस एउटा।
अनि अब हामी झर्दैछौँ। अब चाहिँ सायद हामी अब तलतिर खानासाना खाएर उता काठमाडौँतिर फर्किन्छौँ होला। मैले हिजो चार्जर बोक्नु चाहिँ बिर्सेछु क्या हिँड्ने बेलामा, त्यही भएर चार्ज एकदमै कम छ। अनि अब यहाँदेखि उताको भिडियोहरू चाहिँ म हजुरहरूलाई देखाउन सायद सक्दिनँ होला। अब भन्दै हामी यहाँबाट लाग्दैछौँ। पार्क घुम्यौरी हामी झरिसक्यौँ। अनि त्यही हो कुरो साथीहरू, हामी चाहिँ अब घुमफिर गऱ्यौँ, हजुरलाई देखाउने मैले देखाएँ। अब बाटो बाटोको अरू दृश्यहरू अरू ठाउँतिर जान्छु म जानु त, तर मोबाइल यो ब्याट्री सिद्धिएको कारणले देखाउन सक्दिनँ होला। त्यसो क्षमाप्रार्थी माग्दै म अहिलेलाई बाई बाई भन्न चाहन्छु।